धरान हेर्नु न, कति राम्रो भएछ अहिले त। हाम्रो धरान, राम्रो धरान बल्ल भन्न चाहिँ मिल्ने भएछ है। 4-5 वर्ष अगाडि म हुँदा त्यस्तो थिएन त। 4-5 वर्ष पछाडि आउँदाखेरि त आम्मा, कति राम्रो भएको। सायद म लोधरे भएर चाहिँ पहिला नराम्रो भएको होला। म 4-5 वर्ष धरान छोडेर गएको, कति राम्रो भएछ, कति राम्रो भएछ। हेर्नु न, भानुचोक हेरु उस्तै राम्रो, भानुको मूर्ति, धरान के अरे यो घन्टाघर कति राम्रो, यो बस पार्क कति राम्रो। अब तपाईँहरू भन्नुहोला, यो बस पार्क र भानुको मूर्ति, घन्टाघर मात्रै देखायो भन्नुहुन्छ होला। हेर्नु न, आम्मा, तिनकुनेदेखि तलतिरको पनि कति राम्रो सिन, बिचमा हरियो घाँस, दुईपट्टि चाहिँ रोड, वान वे रोड बनाएको रहेछ, कति राम्रो। हेर्नु न, लेखनाथ चोकको बाटो हेर्नु न, कति राम्रो। तलमाथि पहिला खल्ड्याङ खुल्डुङ थियो 4-5 वर्ष अगाडि। अघि पनि मैले भने, म लोधरे भएकोले गर्दाखेरि यस्तो भएको होला। अनि हेर्नु न अझै आम्मा, छाता चोकहरू, यो पुरानो बजार पल्लोपट्टिको हेर्नु त, आम्मा, कति राम्रो भएछ, कति राम्रो, कति राम्रो। धरान 17को आदर्श चोक हेर्नु, आदर्श चोक पनि कति राम्रो भएछ। आदर्श टोल, क्याम्पगेट पनि कति हेर्नु त, कति सुधार भएछ क्याम्पगेटतिरको कुराहरू। रत्नचोक पनि हेर्नु न, आम्मो, रत्नचोक कति राम्रो भएको। हेर्नु न, तलमाथि के के फुल जस्तो के के बनाएको रहेछ, कति राम्रो। बुद्ध चोक फेरि उस्तै हेर्नु न, कस्तो राम्रो बाबुको चिन्ह बनाएको रहेछ त्यहाँनिर बिचमा, कति राम्रो बनाएको रहेछ, कति राम्रो भइसकेछ हाम्रो धरान त। अब फेरि पनि म जस्तो लोधरे बस्यो भने फेरि बिग्रिन्छ होला। अब धरान छोडेर जानु पर्यो भन्दैछु म चाहिँ। अब धरान छोड्नु नै पर्ने भयो। म बस्यो भने फेरि धरानको विकासहरू सबै रोकिन्छ होला। म चाहिँ जान्छु है धरान छोडेर। साथीहरू, तपाईँहरू के भन्नुहुन्छ होला? इनबक्समा कमेन्ट गर्नु होला है।